चाहिँ पुरै ट्रान्सपोर्टेसन, फ्री ट्रान्सपोर्टेसन पनि सर्भिस गराएको छौँ। अब डिफ्रेन्ट हाम्रो अरू स्टेटहरू जस्तै आजमानबाट, रोइसबाट, अलेनबाट, अनि सबैजना त्यसमा चाहिँ अब के अरे अलिकति भेन्यू चाहिँ नेसनल थिएटर हो चाहिँ अबुधाबीको। अरू इन्फर्मेसन्सहरू भनेको हाम्रो अब टिकट्सहरू चाहिँ हामीले सन्डेबाट मात्रै रिलिज गर्ने भएको छौँ। सन्डेबाट चाहिँ दुबईमा चाहिँ एभरेस्ट रेस्टुरेन्ट र हिमालयन रेस्टुरेन्टमा र अनि त्यस पछाडि फिस्टेल ट्राभल्समा पाउँछ, टिकट्सहरू अभाइलेबल हुन्छ दुबईमा चाहिँ। अनि अबुधाबीमा चाहिँ एभ्री नेपाली रेस्टुरेन्ट र सलुन्सहरूमा चाहिँ अभाइलेबल गराउनु भएको छौँ। र अनि अरू ठाउँहरूमा चाहिँ हाम्रो प्रतिनिधि गर्ने मान्छेहरू हुनुहुन्छ हरेक ठाउँमा, उहाँहरूको नम्बरहरू पनि हामी सन्डे चाहिँ हाम्रो सबैजनाको फेसबुक पेजबाट हामीले अभाइलेबल गराउँछौँ। अनि त्यो भएपछि तपाईँहरूलाई कम्युनिकेट गर्न सजिलो हुनुहुन्छ।
जस्तो यो कार्यक्रम गरिरहनु भएको छ, जस्तो नेपाल आइडललाई,
हजुर हजुर
जस्तो नेपाल आइडलको वर्ल्ड टुर यात्राकै संस्करण हो या यसको चाहिँ पहिलो कार्यक्रम गरिरहनु भएको छ?
हजुर हजुर
नेपाल आइडल यो एबी उसको एबिएमको च्यानलको टुर यात्राको घोषणा गरेका छन्, त्यसैको संस्करण हो या यसको चाहिँ छुट्टै पार्ट हो?
हजुर हजुर।
जस्तो
होइन, त्यसैको संस्करण हो। हामीले चाहिँ अब उहाँहरूसँगै नै मात्रै लिन पाउँछ, किनभने टप 3 भनेको अहिले हामीले यसै लिएर आउन मिल्दैन। उहाँहरूले जुन वर्ल्ड टुरको लागि प्लान गर्नुभयो त्यसै अन्तर्गत पर्छ यो चाहिँ।
अरू अन्य मिडियामा चाहिँ नोभेम्बर 1 तारिक बेलादेखि यो चाहिँ सुरुवात हुँदैछ भनेर आएको छ, तर जस्तो यहाँ कार्यक्रम भइरहेको छ त्योभन्दा अगाडि त्यो चाहिँ यहाँको कार्यक्रम घोषणा गर्न ढिलो भएको हो या उनीहरूले चाहिँ आफ्नो भय बढाउन खोजेको हो?
हजुर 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 हजुर। अब यस्तो भयो, उहाँ मैले पनि हेरेँ, न्युजमा देखेको थिएँ होइन, पढेँ पनि। अनि खासमा चाहिँ युकेको अर्गनाइजर्सहरू जानुभएछ नेपालमा उहाँहरूले प्रेस मिट राख्नुभयो। सायद उहाँहरूलाई चाहिँ त्यो के अरे इन्फर्मेसन पास नभए होला दुबईमा प्रोग्राम हुँदैछ भनेर, त्यो हिसाबले उहाँहरूले चाहिँ हाम्रो फर्स्ट भन्नुभयो होला। खासमा चाहिँ ओपनिङ चाहिँ यहाँबाट हुँदै हो खासमा।
दुईबाट हुँदैछ।
हजुर
अब जस्तो नेपाल आइडलका त्यो एउटा इन्टर टिम आइरहेको छ, जस्तो यसलाई चाहिँ पहिलो कार्यक्रम पनि भइरहेको छ, पहिलोको के हुन्छ, यसको रिजल्ट के आउँछ थाहा पनि हुँदैन।
हजुर हजुर। छैन
यसलाई चाहिँ समायोजन गर्नलाई व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
व्यवस्थापन यसमा चाहिँ हामी अहिले यसैले नै प्रोग्राम गरे भन्ने छैन होइन। जस्तै अब यहाँनिर हाम्रो सबै सङ्घ संस्थाका हाम्रो अर्जकहरू सबैजना मिलेर हाम्रो अब डिफ्रेन्ट हाम्रो यहाँनिर जस्तै दुबई नेपाली रक्स हाम्रो, अनि त्यसपछि एभरेस्ट मिडियाको ब्यानरमा गएर सबैजना मिलेर हामी लागि परेका छौँ होइन। अब सबैजना मिलेर युएईले चाहिँ कसरी welcome गर्ने त नेपाल आइडललाई भनेर कोही पर्सनल्ली गरेको होइन क्या यो इभेन्ट, सबैजना यसमा सङ्कलन हुनुहुन्छ होइन। सबैजनाले सहयोग गरिरहनु भएको छ, सबैजनाको आफ्नो आफ्नो तर्फबाट गर्न सक्ने सबै गरिरहनु भएको छ। हामीले धेरै सर्ट पिरियड भयो खासमा, 22 तारिक फाइनल भयो, हामीले 6 तारिक गर्नु भनेको त हामीले 10-15 दिनको प्रिपरेसन भनेको त यो त बिग प्रोग्राम हो होइन। अनि एकजनाले गर्न सक्ने चिज पनि होइन यो। त्यही भएर युएईमा भएका सबैजना लागि पर्नु भएको छ, होपफुल्ली राम्रै होला।
जस्तो यो छोटो जस्तो लगभग 14-15 दिनको यो तयारीमा कार्यक्रमलाई सफल र सबल हुन्छ भन्ने तपाईँहरूको विश्वासको आधार चाहिँ के के?
हजुर। विश्वासको आधारमा किनभने हामीलाई सहयोगी हातहरू धेरै भयो। हामीले जस्तो कुरा गऱ्यौँ, हामी सबैजनालाई अप्रोच गऱ्यौँ, हामीले यस्तो गर्दैछौँ भनेर जो यहाँ 10-15 वर्ष अगाडिदेखि बसिरहनु भएका हाम्रा दाजुहरू जो हुनुहुन्छ अथवा हाम्रो यो सङ्घ संस्थाका सबै अध्यक्षज्यूहरूसँग हामीले कुरा गऱ्यौँ, हामीले यस्तो गर्दैछौँ, गर्न सकिन्छ त भनेर एउटा हामीले कुरा राख्दाखेरि सबैजना पोजिटिभ हुनुभयो। ल गरौँ, हामी मिलौँ, सबैजना मिलेर गरौँ। यो कुनै अब जस्तै सङ्घ संस्थाको सांस्कृतिक कार्यक्रम नभएर युएईकै एउटा कार्यक्रम बनाऊँ भन्ने कुराले गरे भएर चाहिँ हामी पूर्ण विश्वास चाहिँ यसपालि नै के राम्रै व्यवस्थापन भइरहेको छ जसभित्र इन्टरनेट टिममा।
विश्वास नै सफलता। अब त्यो एउटा पाटो, अनि सङ्घ संस्थाले सबैले सहयोग पनि गर्छन्। यो त नेपालको पहिलो कार्यक्रम र पहिलो पहिचान पनि हो।
हजुर हजुर
अब यो कार्यक्रम जस्तो अघि हामीले फर्मल कुरा गर्दा देखिएको जस्तै बारमा किन कार्यक्रम राखियो भन्ने जनमानसमा एउटा जिज्ञासा छ।
हजुर हजुर हजुर
जस्ता किन यो त कार्यक्रम चाहिँ अबुधाबीमा चाहिँ थिएटर हलमा, दुबईमा चाहिँ एउटा नाइट क्लबमा राखिएको छ, यसले अन्यतिर राख्ने वातावरण बनेन या के कारणले त्यहाँ राख्नु?
हजुर हजुर। ए होइन, बन्नु भन्नाले हामीले चाहिँ एउटा चाहिँ ग्रान्ड सो गरौँ युएईमा आइसकेपछि। युएईमा अब दुई ठाउँमै ठुलो प्रोग्राम गरेर त यो अब सक्सेसफुल गराउनु नै गाह्रो हुन्छ। त्यही भएर अबुधाबीमा चाहिँ हामीले ओभरअल युएईमा जति पनि ठाउँका मान्छेहरू हुनुहुन्छ प्रायः अब जस्तो फ्राइडे किन गरेका छौँ भन्दाखेरि सबैको प्रायः छुट्टी फ्राइडे हुन्छ। र अनि अबुधाबीमा हामीले गरेपछि यहाँ चाहिँ डिफ्रेन्ट ठाउँबाट हामीले फ्री ट्रान्सपोर्टेसन राखेर त्यसलाई चाहिँ ग्रान्ड सक्सेस बनाउँ। त्यहाँ 4000को क्यापेसिटी छ, 4000जना मान्छे बटुल्ने हाम्रो अब लक्ष्य छ र बुकिङहरू आएको हेर्दाखेरि हुन्छ पनि होला त्यहाँ होइन। र अनि दुबईमा चाहिँ हामीले स्याटरडे गर्नुको कारण के हो भन्दाखेरि इभिनिङमा गऱ्यो भने लिमिटेड क्राउडको लागि गरेको छौँ हामीले, जो अब जस्तै रिटेलको फिल्डहरूको मान्छेहरूको विकेन्डमा छुट्टी हुँदैन होइन, अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ लिमिटेड क्राउड होस्, त्यही भएर दुबईको टिकट पनि महँगो छ।
सम्मेलन यहाँ कार्यक्रममा छौँ।
तपाईँको दुबईको चाहिँ तपाईँको 100बाट सुरु छ, 100, 200, 500को टिकट छ। सो लिमिटेड क्राउड होस्, उहाँहरूले जो इन्टरटेन गर्नुहुन्छ क्लबमा आएर गर्ने टाइपको दुई किसिमको राख्दैछौँ कि। अब किनभने कोही मान्छे उसमा थिएटरमा मन नपराउला, नाचेर गाएर हेर्ने पनि मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि यसो विचार गर्नु पऱ्यो। सबै किसिमको क्राउडलाई चाहिँ समेटौँ न दुईवटा डिफ्रेन्ट प्रोग्राम गरेर भन्ने हिसाबले।
हजुर, दुबईको प्रोग्राम चाहिँ छुटेका अबुधाबीबाट छुटेका मान्छेहरूको लागि।
अब त्यहाँबाट छुटेका पनि भन्न मिल्दैन, दुइटै प्रोग्राममा पनि आउन सक्छ नि। त्यो थिएटरमा हेरेर क्लबमा पनि कस्तो हुन्छ भन्ने कुरा हुन्छ होइन। लन्च भनौँ, क्लब नभनौँ, it's more over a lounge, राम्रो छ ठाउँ होइन। यसो लाइक भिआइपी लन्च, हामी फोटोजहरू पनि फेसबुकमा अपलोड गरिरहेको छौँ, त्यहाँ हेर्दाखेरि तपाईँहरूले it's different के, त्यहाँनिर हामीले चाहिँ के डिफ्रेन्ट गरौँ भन्ने हिसाबले पनि गऱ्यौँ। र प्लस अनि त्यही भने मैले जो जो चाहिँ विकेन्डमा चाहिँ नभ्याउनेहरू हुन्छ नि, यहाँ कति प्रोग्राम हुन्छ दुबईमा, युएईमा धेरै प्रोग्रामहरू भइरहेको हुन्छ, तर त्यो प्रोग्राममा जो मान्छेले विकेन्डमा नभ्याउने मान्छेलाई चाहिँ स्याटरडे इभिनिङ भनेर राखेको।
त्यो जस्तो त्यो कार्यक्रमको बनोटको कुरा भयो।
हजुर हजुर
अब यस कार्यक्रम जस्तो ऐतिहासिक यस कार्यक्रम जो कसरी भइरहेको छ, ती नेपालबाट आउने ती कलाकारहरू र नेपालबाट आउने ती प्राविधिकहरू कसरी र कहिले कहिले आइरहेका छन्?
हजुर हजुर। ए हाम्रो पर्सि सोमबार 2 अक्टोबर चाहिँ टेक्निकल टिमहरू आउँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टबाट पनि लाइक सेपरेटली हामीले मगाएको छौँ नेपालबाटै, जुन टेक्निकल प्रब्लम नहोस् भनेर। अनि तपाईँको उहाँहरू 2 अक्टोबरदेखि काममा लाग्नुहुन्छ, 6th र 7thको लागि यहाँ आएर, त्यही भएर उहाँहरू चाँडै आउँदै हुनुहुन्छ। 4thमा चाहिँ नेपाल आइडलको टप 3 जस्तै हाम्रो बुद्ध लामा, निशान्त भट्टराई, प्रताप दास, प्रमिला राई, अप्सर अली, अनि एपी वानको टिम चाहिँ तपाईँको 4 अक्टोबरमा आउनुहुन्छ। अनि 6 अक्टोबरमा चाहिँ हाम्रो जुन यो प्रोग्राम एटेन्ड गर्न भनेर पनि हाम्रो 15-20 जनाको टिमहरू आउँदै हुन्छ, प्रोग्राम एटेन्ड गर्न मात्रै, अब डिफ्रेन्ट ठाउँबाट अब यो कस्तो हुन्छ युएईमा भन्ने हिसाबले साथीसँग लाइक भाइहरू पनि आउँदै हुनुहुन्छ 6 अक्टोबरकै दिन।
भनेपछि कतिजनाको टिम आउँदैछ नेपालबाट टोटल?
टोटलमा यो प्रोग्रामको लागि चाहिँ हाम्रो 14 जनाको टिम आउँदै हुनुहुन्छ प्रोग्रामको लागि चाहिँ। अनि प्लस अब अरू पनि मान्छेहरू चाहिँ प्रोग्राम हेर्न भनेर नि 20 जना जति सेपरेटली आउँदै हुनुहुन्छ क्या।
हेरेर आउनु। यो प्रोग्राम चाहिँ आफ्नो एउटा ऐतिहासिक सँगसँगै आर्थिक रूपमा पनि अलि कस्टली प्रोग्राम पनि हो।
हजुर हजुर हजुर
जस्तो दुई ठाउँ पनि गर्नुहुँदैछ र एउटा त भव्य हलमा पनि गर्नुहुँदैछ, अर्को बारमा गर्नुहुँदैछ।
हजुर।
यसले आर्थिक पाटोलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
सर हामीलाई यसमा चाहिँ जस्तै अब हामीले अहिले एभरेस्ट मिडियाको ब्यानरमा गरिरहेको छौँ यो इभेन्ट चाहिँ, एभरेस्ट मिडिया एलएलसीको ब्यानरमा गरिरहेको छौँ। त्यसमा चाहिँ हामीलाई ग्रिन लाइनबाट, हाम्रो ग्रिन लाइन ट्राभलबाट हामीलाई सहयोग भएको छ, स्पोन्सरमा बस्नुभएको हुनुहुन्छ। अनि त्यसमा यहाँ व्यक्तित्वहरू जस्तै हाम्रो शालिग दाई, उहाँले पनि अब लाइक अलिकति फन्डहरू हेरिदिनु भएको छ। अनि त्यस पछाडि हाम्रो यो सेन्चुरी रेमिट पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ। अब जस्तै भोलि अब अहिलेसम्म स्पोन्सर्सहरू पनि फाइनलाइज छैन, गर्छु भनिरहनु भएको छ होइन। त्यसमा चाहिँ हाम्रो टिकट सेल्सबाट पनि हामीले अलिकति कभर गर्ने कुरामा छौँ। स्पोन्सर्सहरूको राम्रो रेस्पोन्स आइरहेको छ, त्यही भएर हामीले अहिलेसम्म पनि तपाईँको प्रपर हामीले फ्लायर्स रिलिज गर्न नपाएको कारण भन्दाखेरि चाहिँ हामीले गरिरहेछौँ फेसबुकमा कहिले कुन स्पोन्सर राखेर भइरहेको हुन्छ। जस्तै ग्रिन लाइन कन्फर्म भयो, ग्रिन लाइनको राखेर गऱ्यौँ, डिडिए ग्रुप भयो, डिडिए ग्रुपको गऱ्यौँ होइन। अब यसको चाहिँ अब अरूहरू आउँदै जान्छ नि, हामी त्यो अनुसार ऊ चाहिँ फ्लायर्सहरू चाहिँ थप्दै गइरहेको छौँ क्या। मेन हाम्रो डिजिटल मार्केटिङ मात्र भइरहेको छ अहिले।
जस्तो यो मार्केटिङ, डिजिटल मार्केटिङ गरिरहनु भएको छ, जस्तो नेपाल आइडल भर्खर भएको छ, पहिलोपल्ट यो पनि कार्यक्रम हुँदैछ।
हजुर हजुर।
त्यो नेपाल आइडलका ती प्रतिस्पर्धीहरूको प्रभाव चाहिँ यहाँ तपाईँहरूले क्याम्पमा जाँदा या मार्केटमा जाँदा कस्तो पाउनु भएको छ?
सबैजना एकदमै हुनुहुन्छ लाइक एकदम इन्ट्रेस्टेड, लाइक अब सबैजना एकदम उत्सुकता हुनुहुन्छ ल आउने यो फोन कल्सहरू आएर जति हामीले नम्बरहरू राखेको थियौँ दिनमा यति धेरै इन्क्वायरी आइरहेको छ होइन। जस अनि हामी अब आज हिजो पनि गयौँ एक दुईवटा क्याम्पमा, हामी मान्छेहरूसँग कुरा गर्न, कुरा बुझ्न कति सकिन्छ आउनलाई, तपाईँहरू कति इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। कोही अब समयले अब दसैँ पनि भइरहेछ होइन, त्यो हिसाबले पनि अब सेलिब्रेसनको लागि पनि एक्साइटेड हुनुहुन्छ।
जस्तो त्यहाँ प्रस्तुत चाहिँ नेपालबाट आउने ती 4-5 जना
आर्टिस्ट कलाकार 6 जना हुनुहुन्छ
कलाकार 6 जना, जस्तो उहाँहरूको मात्रै प्रस्तुति रहन्छ या अरू पनि प्रस्तुति रहन्छ?
होइन, उहाँहरूको मात्रै प्रस्तुति रहन्छ। यसपालि चाहिँ 5 जना नेपाल आइडलबाट हुनुहुन्छ, अनि एकजना चाहिँ हाम्रो तृष्णा गुरु भन्ने फोक सिङ्गर हुनुहुन्छ एउटा चाहिँ, उहाँ पनि हुनुहुन्छ। त्यही भएर चाहिँ लाइक 5 जना चाहिँ मेन नेपाल आइडलको टप 3 प्लस अफसर अली, प्रमिला राई, अनि चाहिँ तृष्णा गुरुङ, 6जना हो। अरू एक्स्ट्रा हाम्रो हुँदै सुशील दाईले होस्ट गर्दै हुनुहुन्छ, सुशील नेपालजीले। अनि त्यसपछि सुदीप पोखरेल पनि हुनुहुन्छ होस्ट गर्ने, नेपालबाटै आउँदै हुनुहुन्छ, उहाँहरूले होस्ट गर्नुहुन्छ। अनि त्यस पछाडि यो दुबईको प्रोग्राममा चाहिँ हामीले डिजे पनि राखेको छौँ, डिजे नाइट लागि, किनभने यो त अब तपाईँको लन्चमा भयो, अनि सेलिब्रेसन अब भएर चाहिँ यहाँ चाहिँ डिजे पनि एड गरेको छौँ।
जस्तो यसलाई मिडियाकर्मीको तर्फबाट जस्तो आफ्नो भूमिका त रहन्छ, मार्केटिङ प्रचार प्रसारमा विभिन्न क्षेत्रबाट मिडियाकर्मीले गर्छन्।
हजुर हजुर हजुर
साथसाथै तपाईँहरूले चाहिँ तल्लो लेभलसम्म यो जानकारी होस्, नेपाल उनीहरूले मन पराएको, उनीहरूले भोट गरेको मान्छेहरू पनि यहाँ आइदिउन् भनेर क्याम्पतिर या अन्य भित्रीबाट भित्र के बस्ने जहाँ नेपाली बस्छन् उहाँहरूसँग पुग्नको लागि के माध्यम बनाउनु भएको छ?
हजुर हजुर हजुर
डिजिटल मार्केटिङसँग मात्रै कि अन्य पनि बनाउनु भएको छ?
हजुर। होइन, हामीहरू चाहिँ पर्सनल भिजिट पनि गरिरहेको छौँ, सानो क्याम्पेनहरू राखिरहेको छौँ हामीहरू गएर क्याम्पमा। अब जस्तै डिफ्रेन्ट यो चाइना क्याम्प अनि यिनीहरूमा हामीले त्यहाँ हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ हरेक ठाउँमा, हरेक क्याम्पमा चाहिँ हामीले एक एकजना मान्छेलाई अब जस्तो दाजुहरूलाई चाहिँ राखेको छौँ। लाइक दाजुहरूले उताबाट हामीलाई अपडेट गराइरहनु भएको छ, यहाँ यस्तो भइरहेछ, यस्तो भइरहेछ, अब यतिजना मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अपडेट्सहरू चाहिँ सबै ठाउँबाट आइरहेको छ। हामी चाहिँ डिजिटल मार्केटिङभन्दा अर्को चिज भनेको चाहिँ हामी पर्सनल्ली सबैजना यसमा मिलेर गरिरहनु भएको छ, त्यही भएर हरेक ठाउँमा एकजनाले चाहिँ हेरिदिइराख्नु भएको छ कि। अनि हाम्रो चाहिँ
अहिले जस्तो हामी प्रत्यक्ष प्रसारण पनि छौँ, मिडिया कर्मी पनि छौँ। जस्तो यो कार्यक्रमको टिकट दर कति कति छ र कहाँ कहाँ कसरी यो टिकट चाहिँ सहज रूपमा पाउन सकिन्छ?
हजुर ए यो हाम्रो आबुधाबीको पहिला कुरा गरौँ। आबुधाबीको टिकट चाहिँ तपाईँको 50 दिरामदेखि सुरु छ, 50 दिराम, 100 दिराम र 500 दिरामको टिकट छ। अब जस्तै लाइक हाम्रो भिभिआइपी अनि त्यसो हामीले यसपालि टिकटको चाहिँ हामीले यसरी रेटिङ राखेको, भिआइपीबाट सुरु गरेका छौँ, भिआइपी, भिभिआइपी र इलाइट भनेर राखेका छौँ टिकट। इलाइटको 500 भयो, भिभिआइपीको 100 भयो, अनि भिआइपीको चाहिँ 50 भनेर राखेका छौँ। अनि यो टिकट्सहरू पाउनलाई चाहिँ तपाईँले चाहिँ आबुधाबीमा चाहिँ सिटीभित्र चाहिँ तपाईँको हरेक रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट र सैलुन्सहरूमा अभाइलेबल हुन्छ सन्डेबाट। अनि त्यस पछाडि अरू ठाउँहरूमा चाहिँ अब जस्तो क्याम्पहरूमा यिनीहरूमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ टिकट जहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ उहाँहरूको हातमा हामीले हस्तान्तरण गरिदिन्छौँ, अनि त्यहाँबाट त्यो सजिलै लिन पाइहालिन्छ।
जस्तो यसबाट चाहिँ एपी1 सबैको तपाईँहरूको कन्ट्याक्ट हो, जस्तो कृष्ण गुरुङ मात्रै एपी1 हुँदा बाहिरको
हजुर होइन, अप्सरा अली र प्रमिला राई पनि उहाँ बाहिर हुनुहुन्छ, किनभने टप 3 मात्र उहाँहरूले चाहिँ लाइक त्यो हामीले कन्ट्र्याक्ट गर्नुपर्ने चाहिँ त्यो एजेन्सी भनौँ न, उहाँको एपी वानको जुन यो नेपाल आइडल टिमसँग हामीले गर्नुपर्ने भनेको टप 3 हो। अनि बाँकी प्रमिला राई, अप्सरा अली र अनि त्यस पछाडि तृष्णा गुरुङलाई चाहिँ हामीले फेरि सेपरेटली हामीले गरेर।
तपाईँले नै कार्यक्रम गरेर प्रवीण राई ल्याउनु भएको थियो यताका, फेरि उहाँलाई फेरि दोहोऱ्याउनुको तात्पर्य
हजुर हजुर। अनि एकदमै उहाँको अब यहाँको पब्लिक डिमान्ड अनुसार उहाँलाई एकदम मन पराइदिनु भयो। अस्ति पनि दुबईमा धेरै राम्रो रेस्पोन्स आएको थियो र कतिजनाले भ्याएन यो भयो, अब जस्तै त्यतिखेर पनि हामीले थाहा नै नपाइकन आएर जानुभयो भन्ने पनि धेरै भयो क्या। अनि धेरै मान्छेको गुनासो यताउति सुनेर अनि त्यसपछि होइन पनि सोधेँ प्रमिलाजीलाई, हजुर आउनुहुन्छ फेरि भनेर कुरा गर्दाखेरि होइन I'm very excited to be back भन्ने कुरा भयो। त्यसो why not भन्ने कुरा भएर उहाँलाई।
समग्रमा केही छ पूर्व तयारी, जस्तो अहिलेसम्मको भएको तयारी र आगामी तयारीको बारेमा केही?
अब चाहिँ हामीले चाहिँ सबैजना टिमहरू सेपरेट गरेको छ। हाम्रो चाहिँ लाइक लजिस्टिक टिमदेखि लिएर तपाईँको टेक्निकल टिमहरू हाम्रो जस्तो 8-10 वटा टिम बनाएको छौँ हामीले। अब त्यो अनुसारले अब जस्तै लगभग अरू प्रिपेरेसन सबै सिधै, भेन्यूहरू कहाँ गर्ने के गर्ने सबै चिज। मेन अब टिकटिङको पार्टहरू एउटा बाँकी छ। टिकट सन्डेबाट मात्र अभाइलेबल हुन्छ। टेक्निकल टिम सन्डे आउनु भएपछि सन्डेदेखि उहाँहरू खालि यसमै मात्र काम गर्नुहुन्छ, के गर्ने कसरी गर्ने टेक्निकल पार्टहरूको त्यो भइहाल्यो। आर्टिस्ट कोअर्डिनेसनको लागि हाम्रो छुट्टै टिम छ। सबै जस अब लगभग we are all like ready to rock भने जस्तो भइसक्यो।
जस्तो प्रोग्राम हलसम्म जान दर्शकको लागि कहाँ कहाँबाट गाडी पाउँछ र त्यसको लागि सर्भिसको सुविधा जस्तो चार्जहरू या के कस्तो छ?
हजुर हजुर। होइन, हामीले चाहिँ मेन यो रुइस र रसल खैमाबाट गऱ्यौँ भने चाहिँ हामीले त्यहाँ चाहिँ तपाईँको 100 दिराम्सभन्दा माथिको टिकट लिनेलाई मात्रै हामीले ट्रान्सपोर्टेसनको चाहिँ अभाइलेबल गराउन सक्छ र बाँकी ठाउँमा चाहिँ हामीले चाहिँ फ्रीमै गरेर, जस्तो अलेन भयो, दुबईको भयो, अनि सिटीभित्र चाहिँ हामीले फ्री ट्रान्सपोर्टेसन गरेको छौँ। सिटीबाट नै हाम्रो चाहिँ तपाईँको जुन हाम्रो लाइफलाइन एरिया छ नि आबुधाबीमा, त्यहाँबाट चाहिँ तपाईँको एभ्री हाफ एन आवरमा चाहिँ बस चाहिँ तपाईँको गइरहेको हुन्छ। जसलाई चाहिँ अब भेन्यू थाहा छैन, अब कन्भिनियन्ट हुँदैन, उहाँहरूले चाहिँ त्यहाँ जानुभयो भने हामीले सम्पर्क नम्बरहरू सबै अपलोड गर्छौँ। जुन हामीले सन्डे जुन हामीले सबै चिज एकैचोटि रिलिज गर्न लाग्छौँ बाहिर मार्केटमा, यो हार्ड कपीहरू हामीले अहिलेसम्म निकालेको छैनौँ भन्दा पनि हुन्छ। जुन पोस्टर्सहरू योहरू सबै सन्डे नै निस्किन्छ। अनि त्यतिखेर नै हामीले त्यहाँनिर यो बारेमा जानकारी पनि गराइदिन्छौँ। जस्तै ट्रान्सपोर्टेसनको कहाँबाट एक्ज्याक्टली कहाँ कहाँबाट पाउँछ, के के हुन्छ भन्ने कुरा।
जस्तै यो कार्यक्रम भइरहेछ भव्य रूपमा, जस्तै यहीमा विभिन्न नेपाली व्यवसायहरू पनि हुन्छ।
हजुर
जस्तो मेरो व्यवसायको प्रचार प्रसार गर्छु र प्रायोजन गर्छु या केही सहयोग गर्छु भन्ने ती व्यवसायहरूलाई तपाईँहरूको आयोजक तर्फबाट के आह्वान रहन्छ?
हजुर हजुर। भेरी welcome to यार। अब त्यो गर्नु चाहनुहुन्छ भने सबैजनालाई हामीले भने पनि छौँ, लगभग त हामीले सक्ने भ्याउनेहरू सबैजनालाई इन्फर्म गरिसकेका छौँ यो बारेमा। अब जो छुटपुट हुनुभएको छ अब हामीले अब नभ्याएर सर्ट पिरियड छ होइन, अब छोटो समयमा गरियो, त्यही भएर नभ्याएको छ you can be are very welcome भन्ने कुरा त्यसको।
जस्तो तयारी अहिले भन्न छुटेका के तयारीहरू छन्?
अब होइन, अब भन्नु चाहिँ खासै तयार छैन, जस्ट अब अलमोस्ट डन, हामी सबैजना सबै चिजबाट रेडी भइसकेको छौँ। अब त्यही हो, अब सन्डेबाट टिकट्सहरू चाहिँ अब बुकिङ जुन आएको छ हामी सबै त्यो अभाइलेबल गराइदिन्छौँ। बुकिङ गर्नुभएको धेरै हाम्रो इच्छुक हाम्रो जतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ सन्डेबाट हामीले त्यो सबै टिकट्स पनि अभाइलेबल गराइदिन्छौँ, पुऱ्याइदिन्छौँ ठाउँहरूमा।
जस्तो नेपाल आइडलको यो ग्रुप चाहिँ दुबईबाट पहिलो थालिरहेको छ, यस पछाडि कहाँ कहाँ कार्यक्रम गरिरहेको छ तपाईँहरूलाई केही जानकारी छ?
अलिकति जानकारी भएअनुसार अब अरूहरू त धेरै बिजी भइसक्यो। टप 3 बाइक अरूहरू त अहिले सागर र सुरजजीलाई पनि हामीले कुरा गरेका थियौँ, उहाँहरू अलरेडी कोरियामा त्यही हाम्रै 3 तारिक 4 तारिक कहिले कोरियामा प्रोग्राम छ। प्रमिलाजी पनि 1 तारिक कोरियाको प्रोग्राम सिधाएर आउँदै हुनुहुन्छ। अनि टप 3हरूको चाहिँ हामी पछि चाहिँ सायद युके नै होला, जहाँ अस्ति युकेले पहिले हामी भनिदिइसक्नु भयो, हाम्रो अब थाहा भएर नथाहा भएर हो कि के हो। अनि त्यस पछाडि अब युएस छ क्यारे कता, जस्ट एभ्रिवेयर उहाँहरूको बुक भइसक्यो भन्ने चाहिँ थाहा छ। एक्चुअल उहाँहरूको त्यो हामीलाई डेट्सहरू चाहिँ थाहा छैन,
कति गाह्रो हुँदो रहेछ त्यो लेभलको यो लेभलको प्रोग्रामको व्यवस्था मिलाउन?
नसोध्नुहोस् भन्दा धेरै गाह्रो हुँदो रहेछ नि। अब त्यही पनि हामीलाई अलिक टाइम भइदियो भए त त्यति गाह्रो हुँदैन थियो होला। अब यो छोटो समय भएर अलिकति गाह्रो गाह्रो नभनौँ, रमाइलो पनि भयो, किनभने हामीले हाम्रो नेपाली म्युजिकलाई सपोर्ट गरिरहेछौँ होइन, त्यो गर्दाखेरि चाहिँ मजा आयो कि गाह्रो भन्दा पनि मजा आइरहेछ भनौँ न। हजुरलाई
जस्तो योभन्दा अगाडि भएका ठुला प्रोग्रामहरू आर्थिक रूपमा अलिकति असफलै भएका छन्।
हजुर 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 हजुर
जस्तो यहाँ योभन्दा अगाडि भएका नेप्टा अवार्ड या फिल्म अवार्ड या नेपथ्य अवार्ड, नेपथ्य प्रोग्रामहरू आर्थिक रूपमा सफल देखिएका छैनन्।
हजुर हजुर हजुर
तपाईँहरूले त्यही लेभलको प्रोग्राम गरिराख्नु भएको छ, पूर्व तयारी या ब्याक चाहिँ कसरी राख्नुभएको छ, कसरी यसलाई व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
हजुर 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 हजुर। यसमा चाहिँ अब जस्ट लाइक मैले भने तपाईँलाई एकजनाको मात्र हाम्रो हात छैन यसमा, हामी यहाँ धेरैजना मिलेर गरेका छौँ यो प्रोग्राम। मिलेर भन्दा पनि सबैजना भनौँ न, युएमा बस्ने सबैजनाको प्रोग्राम हो कि यो, जसले सक्नुहुन्छ त्यति हामीलाई सहयोग भइरहेछ। त्यो चिजले गर्दा नि हामीलाई धेरै सजिलो परिरहेछ। र यसपालि सायद हामी अनसक्सेस नहोला भन्छु म चाहिँ, किनभने नेपाल आइडल भनेको जसलाई पनि सोध्नुहोस् हरेक नेपालीलाई नेपाल आइडलको बारेमा नथाहा पाउने मान्छे छैन। बरु नेफ्टाको अवार्ड भन्नुभयो, अब त्यतिखेर त्यति क्युरियोसिटी थिएन, अवार्ड हो नि त, अवार्ड हेर्न दिएको हेर्न जानु र आफ्नो आइडललाई हेर्न जानु त फरक छ नि त। यहाँ एक्चुली भयो नि हेरौँ भन्ने मान्छेहरूमा छ। अब तपाईँले देखिहाल्नुभयो कतारमा 40,000 बन्नेको क्राउड कति फर्के रे टिकट नपाएर। अनि नेपालको प्रोग्रामहरू पनि हेऱ्यौँ हामीले, फाइनलभन्दा अगाडिको उहाँहरूको कन्सर्ट त्यहाँ हेऱ्यौँ, लाइक क्रेज। यहाँ पनि हरेक मान्छेलाई सोध्छु सबैजना एक्साइटेड छ क्या। अब उनीहरू आफ्नो आइडल छ होइन, म उसलाई हेर्न आउँछु, म बुद्धलाई हेर्न आउँछु, म उसलाई निशान्तलाई हेर्न आउँछु। अझ धेरैजनाको कम्प्लेन सागर आले खोइ भन्ने पनि छ होइन, अनि त्यसपछि सुरज खोइ भन्ने सबैजनाको आफ्नो आफ्नो छ। आउँछ, हुनुपर्ने हो। हाम्रो जहाँसम्म इन्क्वायरी र फोन आएछ त्यो अनुसारले सक्सेसफुल हुन्छ भने हामी एकदम।
सार्जाबाट बसको सुविधा हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन आएको छ यहाँबाट।
सार्जाबाट सार्जा यो चाहिँ हामी सन्डे चाहिँ बसको सुविधा त सबै ठाउँबाट छ, किन सर्टेन ठाउँबाट हाम्रो कस्ट वाइज चाहिँ एकदमै महँगो पर्ने भएर सिधै अब डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ त्यो त्यो ठाउँबाट चाहिँ 100 दिराम्सभन्दाको माथिको टिकट लिनेहरूको लागि मात्रै बसको सर्भिस अभाइलेबल गराउने कुरा भएको छ।
हजुर।
त्यो चाहिँ हामी सन्डे जुन हामीले सबै चिज एकचोटि फेरि अरू चिजहरू रिलिज जुन गर्दैछौँ त्यसमा हामी अपडेट गराइदिन्छौँ।
सानो एउटा सुझाव भयो, जुन अक्टोबर 7 तारिकको राख्दै हुन्छ, 7देखि 3 बजीसम्म,
कतिसम्म हुनुहुन्छ हजुर? क्वेसन।
हजुर हजुर
अक्टोबर 7 तारिक शनिबार पर्छ।
हजुर हजुर।
अनि त्यो रातिको समयलाई म्यानेज गर्दै हुनुहुन्छ, के छ यसमा? त्यो समय नै छनौट गर्दाखेरि दर्शकहरूको उपस्थित हुने कतिको देख्नु भएको छ?
ए अब त्यो अघि पनि हाम्रो सानो कुरा भएको थियो यस विषयमा। हामीले चाहिँ के भन्दाखेरि अब जस्तै तपाईँको जुन रिटेलमा हस्पिटालिटी फिल्डमा काम गर्ने हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो कम्प्लेन आयो भने हामीले धेरै प्रोग्राम गऱ्यौँ नि त, जहिले पनि विकेन्डमा गरेर हुन्छौँ, जहिले कि थर्सडे कि फ्राइडे गर्छौँ, हाम्रो लागि खोइ हामी चाहिँ प्रोग्रामै नहेर्ने, हामी चाहिँ हाम्रो त विकेन्डमा छुट्टी हुँदैन त भन्ने धेरैको कुरा आयो क्या। अनि उहाँहरूलाई पनि सोचेर यसपालि चाहिँ स्याटरडे गरेको, किन सन्डे उहाँहरूको छुट्टी लिन मिल्छ, विकेन्डमा कुनै पनि हालतमा उहाँहरूले छुट्टी मिलाएर नै नमिल्ने भएर उहाँबाट सन्डे चाहिँ हामी मिलाउन सक्छौँ, विकडेजमा जहिले गरे नि हुन्छ भन्ने कुरा भएर चाहिँ हामीले स्याटरडे गरेको। अनि त्यस पछाडि आबुधाबीमा ठुलो एउटा इभेन्ट गरिसकेपछि यो अब नेपाल आइडल भनेको चाहिँ सबै अब भनौँ न एउटा ग्रान्ड गरौँ भन्ने कुरा हो क्या। यो चाहिँ सानो लिमिटेड क्राउडको लागि, त्यही भएर दुबईको क्यापेसिटी पनि तपाईँको 1000-1200को मात्रै छ, अनि आबुधाबीको चाहिँ 4000 जतिको क्यापेसिटी। आबुधाबीको ग्रान्ड गरेर यहाँ चाहिँ एउटा लिमिटेड क्राउडलाई चाहिँ अब welcome, जो चाहिँ पार्टी लभर्सहरू हुन्छ नि दसैँको बेलामा होइन हामी बसेर मात्र नहेर्ने, हामी रमाइलो गर्ने नाच्ने भन्ने क्राउड पनि त हुन्छ नि, सबैजनालाई समेटेर चाहिँ गर्न खोजेको है खास सबै किसिमको मान्छेले इन्टरटेन गरून् भन्ने कुरा हो हाम्रो।
जस्तो भव्य कार्यक्रम जुन गरिरहनु भएको छ, समग्र युएका सम्पूर्ण सङ्घ संस्था, व्यक्ति या विशिष्ट व्यक्तिहरूले सहयोगता गर्नुभएको छ।
हजुर हजुर।
तथापि म्यानेजमेन्टको चाहिँ तपाईँहरू को कोले हेरिरहनु भएको छ र यसको मुख्य आयोजक चाहिँ को हो?
मुख्य आयोजक भन्नुपर्दाखेरि चाहिँ अहिले हामी एभरेस्ट मिडियाको ब्यानरमा भइरहेछ इभेन्ट चाहिँ। अनि हामी दुवै नेपाली रक्स, अनि म हाम्रो मेरो पनि छ एउटा नवीन राज इन्टरटेनमेन्ट, अनि त्यसपछि हाम्रो अलिन भाइ हुनुहुन्छ, अङ्कितजी हुनुहुन्छ, विनोदजी हुनुहुन्छ, हाम्रो पदमजी हुनुहुन्छ। यहाँनिर सबैजना हामी चाहिँ म्यानेजमेन्टमा खटिरहेको छौँ होइन। सबैजना मिलेर हामी जति जो जसको दिन जहिले छुट्टी हुन्छ अथवा जहिले भ्याउँछौँ हामी कुदिरहेछौँ क्या, कहाँ कसले के गर्न सकिन्छ र हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट हेरेका छौँ होइन। अब उहाँले कोसँग कोअर्डिनेट गर्ने, कुन पार्ट हेर्ने भन्ने, उहाँले कुन हेर्ने भन्ने हामीले आफ्नो आफ्नो छुट्याएको छौँ, त्यो हिसाबले हामी गरिरहेछौँ।
के छ तपाईँको?
अनि हाम्रो प्रणवजी हुनुहुन्छ, उहाँ भग इन्टरटेनमेन्टको प्रणवजी पनि भेरी भेरी एक्टिभ मेम्बर भइरहनु भएको छ अहिले। उहाँ बिहान बेलुका उहाँको दुबई र आबुधाबी पानी परेर भइरहेछ, बिहान आबुधाबीमा बेलुका दुबईमा यस्तो भइरहेछ होइन।
नर्दै नर्दै पनि स्पेसली नर
हाम्रो नरदाई हजुर साँच्चै नरबहादुर नरदाई उहाँ आबुधाबीको चाहिँ पुरै लाइक ओभरअल हेर्ने भनेको अलि नरदाईले नै भनौँ न,
लाइफमा के के आएको छ कमेन्टहरू?
नरबहादुरजी।
त्यो एउटै थियो अरे। यो प्रोग्राम कति तारिक हो र कहाँ हुने हो भन्ने आइरहेको छ।
ए
त्यो भनिसकेको छ।
त्यो अघि भनिसक्यो, त्यो पनि एकचोटि भनिदिनु।
अन्य
त्यो हाम्रो यो 6 तारिक चाहिँ आबुधाबीको नेसनल थिएटरमा हुँदैछ। यो चाहिँ 3 बजीबाट सुरु भयो, डोर ओपन 3 बजीबाट हुन्छ, अब प्रोग्राम 4 बजीबाट सुरु हुन्छ। यहाँ चाहिँ दुबईमा चाहिँ स्प्री the club royal Ascot होटेलमा हुँदैछ 7 तारिकमा राति बेलुका भनौँ साँझ 7 बजीबाट डोर ओपन हुन्छ। यो चाहिँ बिहान 3:30 बजीसम्म हुन्छ।